जय मसीह। अहिले हामी होबार्ट नेपाली मण्डली परिवार, हामी परिवार हामी छजना चाहिँ यो न्यू नर्फलमा, हामी यो न्यू नर्फलमा बस्ने यो स्थानीय मानिसहरूको निम्ति चाहिँ हामी आज प्रार्थना गर्न भनेर हामी यो ठाउँमा आएका छौँ। र यो चाहिँ हामीले केही महिना अगाडिदेखिको जुन हाम्रो प्रार्थनाको एउटा यो प्लान हो। अनि आज परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि विशेष गरी आज हाम्रो मण्डलीमा आमा बाबाहरू हुनुहुन्छ, आज उहाँहरूसँग चाहिँ म यो ठाउँमा आएका छौँ, हामी यो ठाउँमा आएका छौँ। अब चिया नास्ता खाने कार्यक्रमहरू भइरहेको छ। अब केही समय पछाडि चिया नास्ताहरू खाए पछाडि चाहिँ हामी आज हाम्रो यो स्थानको निम्ति, यो ठाउँको निम्ति हामी प्रार्थना गर्नेछौँ। विशेष गरी यहाँ जति पनि यो ठाउँमा स्थानीय बस्ने मानिसहरूले प्रभुलाई पाएको छैन, अनि उहाँहरूले पनि प्रभुलाई पाउन सकेको होस्, प्रभुलाई चिन्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र साथसाथै यहाँ ठाउँमा जति पनि मण्डलीहरू छ, मण्डली जागृतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। मण्डलीमा नयाँ आत्मा आउन सकेको होस्, मण्डली विकास हुन सकेको होस् भनेर हामी यो ठाउँको निम्ति प्रार्थना गर्न भनेर हामी यति छजना हामी एउटा गाडीमा आएका छौँ। अब हामी चिया नास्ता खाएपछि केही समय पछाडि हामी प्रार्थना अनि बाइबल अध्ययनहरूतर्फ हामी जानेछौँ। अनि परमेश्वरको वचन हामी हेर्नेछौँ। अनि त्यस पछाडि भजन कोरसहरू गाएर प्रभुलाई महिमा हामी दिनेछौँ। अनि त्यस पछाडि चाहिँ हामी प्रार्थनामा विशेष गरी हामी समय बिताउनेछौँ। तपाईँहरू जतिजना होबार्ट नेपाली चर्चको सदस्यहरू हुनुहुन्छ, तपाईँहरू यदि नेक्स्ट टाइम आउन चाहनुहुन्छ भने हाम्रो यो 2 महिना पछाडि फेरि हाम्रो प्रार्थना सङ्गति, प्रेयर को टाइम छ, सेड्युल छ, अनि तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। र नेक्स्ट टाइम चाहिँ हामी यो ठाउँमा आउने छैनौँ, हामी अर्कै ठाउँमा गएर हामी अर्कै ठाउँको अर्कै स्थानमा हामी जानेछौँ। अनि त्यो ठाउँमा पनि हामी त्यो ठाउँको निम्ति हामी प्रार्थना गर्नेछौँ। किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई तिमीहरू जुन भूमिमा बसेको छौ त्यो भूमिको निम्ति तिमीहरूले प्रार्थना गर भनेर भन्नुभएको छ। त्यसैले आज हामी यो ठाउँमा आएका छौँ। हामी यो तास्मानियाको होबार्टमा हामी बसेका छौँ। अनि तास्मानियाको लागि, होबार्टको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र अस्ति योभन्दा अलि अगाडिको समयमा चाहिँ हामी ब्रिज वाटरमा हामी गएका थियौँ अनि माउन्ट वेलिङटनमा हामी गएका थियौँ। अनि त्यहाँ बसेर चाहिँ त्यहाँ माउन्ट वेलिङटनबाट सिटीको लागि हामीले प्रार्थना गर्थ्यौँ। ब्रिज वाटरमा हामी आयौँ, ब्रिज वाटरबाट पनि हामीले त्यहाँ ब्रिज वाटरमा बस्ने त्यहाँ मानिसहरूको निम्ति पनि हामीले प्रार्थना गरेका थियौँ। र आज हामी यो ठाउँमा
आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। लजाउँ है जीवनसम्म, लजाउँ है जीवनसम्म, लजाउँ है जीवनसम्म, येशूको नजरमा। ओ जय हालेलुया, जय हालेलुया, जय गरेर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो।
सानो एउटा प्रार्थनाले आज यो ठाउँमा ठुलो परमेश्वरको एउटा परिवर्तन आज यो समाजमा हुनुपर्दछ र हुँदछ, हामी विश्वास गर्दछौँ। अहिले हामी चाहिँ न्यू नर्फलमा प्रार्थना गरेर हामी अर्कै ठाउँ स्थानतिर हामी जाँदैछौँ। त्यो ठाउँमा हामी केही समय प्रार्थनामा बिताउनेछौँ। यो चाहिँ तपाईँले देखिरहनु भएको छ अगाडिको सुन्दर जुन गोरेटो या बाटो है, यो तास्मानिया, अस्ट्रेलियाको यो तास्मानियाको होबार्ट सिटीको न्यू नर्फल भन्ने स्थानमा हामी प्रार्थना गरेर अब अहिले हामी घरतर्फ हामी जाँदैछौँ। घर जानुभन्दा अगाडि हामी यो ठाउँमा जानेछौँ। यस्तो सुन्दर ठाउँ छ अनि यो ठाउँमा परमेश्वरले आज हामीलाई यसरी ल्याउनु भएको छ। अनि यो ठाउँको वास्ता अनि फिक्री गरेर हामी प्रार्थना गर्नको निम्ति हामी आएका छौँ अनि प्रार्थना गरेका छौँ। अनि मलाई आशा अनि मलाई विश्वास छ अनि हामी सबैलाई विश्वास छ कि हाम्रो प्रार्थना प्रभुले सुन्नु भइसक्नु भएको छ अनि सुन्नुहुनेछ। अनि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले यो ठाउँमा ठुलो काम गर्नुहुनेछ। परमेश्वरले सबैलाई आशिष। हाम्रो बाबा मम्मीहरू यहाँ पछाडि हुनुहुन्छ। हामी प्रार्थना सकेर हामी अहिले घरतर्फ जाँदैछौँ।